सर्वप्रथम पुरस्कृत हुनुहुने सम्पूर्ण स्रष्टाहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै सृजनाको क्षेत्रमा निरन्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। राष्ट्रको समग्र विकास र समृद्धिका निम्ति, देशको अग्रगामी परिवर्तनका निम्ति इतिहासका विभिन्न कालखण्डमा राजनैतिक व्यक्तित्व लगायत विभिन्न विधासँग सम्बन्धित व्यक्तित्वहरूले महत्त्वपूर्ण योगदान पुर्याउँदै आउने गर्नुभएको छ। यसै यथार्थलाई हृदयङ्गम गरी राज्यले विभिन्न विधाबाट विशिष्ट योगदान पुर्याउँदै आउनुभएका अग्रज व्यक्तित्वहरूका निम्ति विभिन्न प्रकारका पुरस्कारहरू स्थापना गरी योगदानको उचित कदर र सम्मान गरेको तथ्य हामी सबैलाई विदित नै छ। यसका निम्ति मन्त्रालय र पुष्पलाल प्रतिष्ठान परिवारप्रति आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। युगान्तकारी राजनीतिक परिवर्तन सहितको आजको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थासम्म ल्याइ पुर्याउन कमरेड पुष्पलालले अनुसरण गर्नुभएको सिद्धान्त, विचार, नीति र देखाउनु भएको मार्गनिर्देशनले ठुलो अर्थ र महत्त्व राखेको तथ्य इतिहास सिद्ध भइसकेको छ। नेपालको कम्युनिस्ट आन्दोलनमा मात्र नभएर सिङ्गो राजनैतिक आन्दोलनमा कमरेड पुष्पलालको योगदान निकै विशिष्ट प्रकृतिको रहेको तथ्य पनि अब सबैलाई विदित भइसकेको छ। सही र वैज्ञानिक विचारधारात्मक कार्यदिशासहित कम्युनिस्ट आन्दोलनको नेतृत्वका निम्ति, जनवादी क्रान्तिको विकासका निम्ति, कम्युनिस्ट आन्दोलनको एकताका निम्ति र कम्युनिस्ट मूल्य मान्यता र संस्कृति निर्माणका निम्ति विचार र व्यवहारमा उहाँको नेतृत्व हामी सबैका निम्ति अनुकरणीय र प्रेरणादायी रहँदै आएको छ। कम्युनिस्ट आन्दोलनको निम्ति मात्रै होइन, समग्र लोकतान्त्रिक आन्दोलनको निम्ति र लोकतन्त्र प्राप्तिको मार्गदर्शन गर्ने कुरामा पनि कमरेड पुष्पलालको भूमिका धेरै नै उच्च रहेको कुरा पनि स्पष्टै छ। आर्थिक वर्ष 68-69देखि पुष्पलाल राष्ट्रिय पुरस्कार समर्पण गर्ने व्यवस्था निरन्तर कार्यान्वयन हुँदै आएको छ। यस वर्ष पनि विगतमा जस्तै यो पुरस्कार वितरण कार्यलाई निरन्तरता दिइएको छ। यस वर्षको पुष्पलाल राष्ट्रिय पुरस्कारको राजनैतिक सैद्धान्तिक विधा, इतिहास विधा, साहित्य संस्कृति विज्ञान विधा लगायतका विधातर्फ छनौट भई पुरस्कृत हुनुभएकोमा सबै पुरस्कृत सृजनशील प्रतिभाहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। पुरस्कृत प्रतिभाहरूले राज्यको तर्फबाट प्रदान गरिएका यस किसिमका पुरस्कार र सम्मानबाट आआफ्नो कार्यको मूल्याङ्कन भएको महसुस गर्दै गौरवान्वित हुनुहुनेछ भन्ने आशा लिएको छु। साथै पुरस्कृत व्यक्तित्वहरूको थप दायित्व तथा जिम्मेवारी हुँदा तपाईहरूबाट आगामी दिनमा सम्बन्धित क्षेत्रमा अझ बढी सक्रियता र अझ बढी योगदान हुने विश्वास पनि व्यक्त गर्न चाहन्छु। राजनीति, इतिहास, साहित्य, संस्कृति र विज्ञानको क्षेत्रमा भएको सृजनशीलताले देशको सर्वोपरि विकास, समृद्धि र समुन्नत समाज निर्माणमा मद्दत पुग्दछ। यो पुरस्कारबाट पुरस्कृत प्रतिभाहरूको प्रेरणाबाट यस क्षेत्रमा लागिरहनुभएका अन्य स्रष्टाहरूलाई पनि आआफ्नो विधा तथा क्षेत्रमा राष्ट्रलाई योगदान गर्नमा प्रोत्साहन मिल्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। जनताको निकै ठुलो त्याग र बलिदानबाट निर्मित संविधानले समाजवाद उन्मुख राज्य निर्माणको सङ्कल्प गरिसकेका कारण सृजनाहरू समेत समाजवादको वैचारिक एवं सांस्कृतिक आधार निर्माणमा केन्द्रित रहनुपर्नेमा सायदै हामी कसैको विमति होला। अन्त्यमा समाजवादी संस्कृति निर्माणको कार्यभारलाई केन्द्रमा राख्दै भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा श्रम संस्कृतिको विकास गर्न समेत यहाँहरू जस्ता स्रष्टाहरूबाट महत्त्वपूर्ण योगदान हुने विश्वास राख्दै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद, अभिवादन।